www.laligurans.com।
यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद छ।
आज भिडियो भयो यहाँहरूको है, गायिका त्यसै गरी शब्द सङ्गीत।
हजुर हजुर, ल हजुर हजुर,
सुरुमा म गीतका हाम्रो शब्दकार अथवा चर्चित हाम्रो सञ्चारकर्मी पनि हुन्छ कमल सरगमबाट सुरुवात गर्न चाहेँ। आजको यो गीतको भिडियो कस्तो बन्यो, के बन्यो, थोरै
भिडियो समग्रमा राम्रो बनेको छ। जस्तो हामीले विशेष गरी तेजस दाइले नै यसको परिकल्पना गर्नुभएको हो। यसलाई हामीले अलिकति फरक बनाऊँ भन्ने दाइको चाहना। भिडियो एकदमै त्यो कथामा बहकिएर भन्दा पनि कथा उहाँकै हो, उहाँलाई नै जोडी दिएर चाहिँ गरौँ भन्ने एउटा चाहना दाइको, त्यो चाहना पुरा चाहिँ गरेका छौँ हामीले।
भनेपछि गीतमा गायिकाकै प्रमुख भूमिका छ।
दाइबाट अझ हजुर, गायिकाकै हो प्रमुख भूमिका, गायिकाकै कथा हो, नितान्त लोकगीत भएको हुनाले र फेरि हामीले उहाँकै कथालाई टोटली गीतमा समावेश गरेको भएर पनि उहाँसँग जोडिएर यो गीत बनाएको छौँ।
धनाजी, यस गीतमा आफूले गायिका पनि हुनुहुन्छ र आफै अभिनय गर्दा यहाँलाई कस्तो अनुभव, कस्तो के सजिलो अप्ठ्यारो केही बताइदिनुहोस् न अनुभवहरू।
अब आफूलाई नभएकै कुरा भइदिएको भए अप्ठ्यारो हुन्थ्यो होला। अब जे जे आफूले भोगेको छु त्यही कुरा मात्रै गर्न लाउनु भयो र त्यही कुरा भएको हुनाले त्यति गाह्रो लागेन।
गाह्रो लागेन। यहाँले गीत गाउँदा र अभिनय गर्दा कस्तो फरक, अप्ठ्यारो, सजिलो के अनुभव गर्नुभयो थोरै भन्नु।
अभिनय गर्दा अब फरक त भइ नै हाल्छ, के हो कस्तो हो, फेरि फर्स्ट टाइम, अनि त्यही पनि जुन मैले सोचेको थिएँ त्यति चाहिँ गाह्रो भएन, ठिकै छ।
रमाइलो लाग्यो।
हजुर।
अब हाम्रो तेजसजीतर्फ लागेँ म, यहाँले के भन्नुहुन्छ आजको यो भिडियोको समग्र विषयमा?
अत्यन्तै राम्रो बनेको छ। राम्रो भन्नाले बहिनी धनाको जुन यथार्थ घटना होइन, जसरी अस्ति मैले गीत गाउँदाखेरि मलाई अलिकति अर्कै फिल भएको थियो। आज त्यही कथालाई मैले हाम्रो कमल सरगमजीले जुन त्यो चिजलाई चाहिँ परिकल्पना गर्नुभयो होइन, गीत एउटा रेकर्ड गर्ने एउटा माहौल हामीले जुटायौँ सबै पक्षबाट र त्यसपछि त्यो गीत सुन्दाखेरि अलिकति अत्यन्तै उसको जीवनमा सायद मेल खाएरै होला, सबैले रुचाउनु भयो। हामीले त्यो त्यत्तिकै सुटिङ रिपोर्ट बनाएको रफ चाहिँ युट्युबमा हालेको पनि अत्यन्तै राम्रो कमेन्ट, राम्रो भ्युर्स पनि राम्रो गएको छ होइन, अत्यन्तै राम्रो लागेको थियो। र आज चाहिँ मैले के पाएँ भने यो गीतमा उसको आफ्नो यथार्थ, अहिले बहिनीले त एकपटक त हामीलाई त रुवायो नि, एकपटक त ऊ आफै रोइदियो होइन।
है?
हामी सबै युनिटलाई त अब के गर्ने कसो गर्ने भन्ने टाइपको एउटा माहौल नै बनायो।
हजुर
त्यो एउटा सुरुको ओडिङ नै उसको हाम्रो कमल सरगमको ओडिङमा नै उसको यथार्थता छ, यथार्थ छ क्या उसको धनाको, उसको जीवनमा के गर्यो कसो गर्यो भन्ने सबै कुरो चाहिँ शब्दमा लेखेर मैले त्यही अनुसारको मैले सकेको लय गरेको छु।
हजुर
बहिनीले गाएको छ, राम्रो गाएको छ होइन। बहिनीलाई यो गीतले एउटा जीवन्तमा भोलिको दिनहरूमा अत्यन्तै मेरो जीवन के हो त भनेर उसको चाहिँ एउटा के बायोग्राफी के भन्छ नि होइन, उसको बायोग्राफी गीत नै हो यो।
हजुर।
उसको
भनेपछि यो संयोग यहाँहरूको S3K मार्फत कसरी जुर्यो यो विषयमा नि थोरै भन्नु।
यस थ्रीकै मार्फत भन्नाले पनि मेन पहिलो कुरा कमल सरगमबाटै आउट भयो होइन, धनाको विषयमा बढी।
हजुर
अनि त्यसपछि हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि उसको आवाज आफैमा अत्यन्तै राम्रो। हुन त त्यहाँ न्युजमा टाइटलमा विष्णु माझीभन्दा माथको नि अन्त त्यस्तो त्यो त बिल्कुल जान्ने होइन, विष्णु दिदीको आफ्नो लेभलको छ, ऊ उसको राम्रो छ, उसको अत्यन्तै राम्रो छ।
हजुर
त्यो तरिकाबाट नलैकन एउटा उसको आफैमा एउटा असल कलाकार हो, एउटा भोलिको लागि नेपाली लोक सङ्गीत क्षेत्रलाई लिड गरेर जान सक्ने एउटा आवाज हो। उसले मिहिनेत अझ धेरै गर्नुपर्छ होइन, अझै राम्रो मिहिनेत गर्नुपर्छ।
हजुर
राम्रो राम्रो गीतहरू पायो भने यो अत्यन्तै उसले भोलि आएर नेपाली लोकदोहोरीलाई एउटा एक ठाउँमा पुऱ्याउने खालको आवाज हो होइन। उसको मिहिनेतले अझ भोलिको दिनहरूमा के गर्छ उसकै हातमा छ होइन। हामी साथ सपोर्टमा त सुरुदेखि अब कमलजीले ल्याउनु भयो, म यहाँ म लगायत थुप्रै हामी सर्जक कलाकारहरूले गीत गाउने माहौल जुटाइदियौँ होइन। आफूले सकेको त्यही अनुसारको गीतहरू गऱ्यौँ र आगामी दिनहरूमा पनि हामी गर्छौँ, किनकि ऊ आफैमा एउटा प्रतिभाशाली मान्छे हो, आवाजको धनी धना बहिनी एकदम अनुशासित पनि हुनुहुन्छ होइन। एउटा मैले उहाँलाई पनि भने, बहिनी तपाईँले चाहिँ तपाईँ 3 वर्षको सानो उमेरमा एउटा मरेको तपाईँ किन बाँच्नुभयो त? भनेको तपाईँ यो देशको यो जीवनमा यो देशमा तपाईँको जिन्दगीमा धेरै गर्नको लागि, तपाईँलाई चाहिँ धेरै गर्नको लागि एउटा इतिहास फर्काउनको लागि तपाईँ बाँच्नुभएको। तपाईँले चाहिँ कुनै आँसु झार्ने रुना धुना काम नगर्नुहोस्, किनकि तपाईँ एउटा यस्तोमा भन्नु पर्ला।
हजुर
अहिले पनि उसलाई रुँदाखेरि सम्झाएको थिएँ मैले होइन, अत्यन्तै ऊ रुनी पनि होइन, मैले यहीँ पनि भन्छु ऊ रुनी होइन, केलाई रुनी, म बाँचेको केही गर्नको लागि हो भन्ने चाहिँ सोच राखेर अगाडि बढ्नुपर्छ।
हजुर
नेपाली गीत सङ्गीतको लागि फेरि पनि म अस्ति पनि दिएको थिएँ र फेरि पनि साङ्गीतिक जीवन उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। आजको चाहिँ गीतमा उसले अभिनय कुनै किसिमबाट खोट छैन, उसको यथार्थ जीवन पनि हो फेरि होइन, उसले नगर्न सक्ने कुरै भएन, यथार्थ जीवन हो। तर अत्यन्तै राम्रो भएको छ। हेरौँ अब के कस्तो हुन्छ भोलि, अब फाइनल अडियो भएर भिडियो बजारमा जाँदाखेरि कतिको मन पराउनुहुन्छ होइन।
भनेपछि धनाजी सुटिङमा अभिनय गर्दा गर्दै रुनुभयो, यहाँलाई रुन आयो,
हजुर, अब त्यस्तै थियो जुन मेरो अब वास्तविकता नै छ सबै गीतमा भनौँ न। अनि त्यो सबै जो मेरो वास्तविकतालाई त्यहीँ लिएर राखिदिएको हुँदा अनि त्यो एउटा वर्ड चाहिँ त्यस्तै थियो, त्यस्तो शब्द थियो। अनि त्यति बेला चाहिँ हजुर।
कुन कुरा कस्तो कुराले यहाँलाई छोयो त्यो थोरै अनुभव?
त्यो कस्तो भने जस्तै घरबाट निकालिएको, अनि म घरभित्र जाँदा जाँदै पनि मलाई घरभित्र छिर्न नदिएर निकालिएको त्यो माहौलले चाहिँ मैले चाहिँ त्यस्तै भएको थियो मलाई चाहिँ। अनि त्यो कुरा चाहिँ त्यही कुरा भिडियोमा आइरहँदा हजुर
परिवारको गाली र दबाबले छोडे खुसी छोडे बस्ती खुसीको अभावले भन्ने शब्द थियो, त्यो चाहिँ त्यसलाई चाहिँ अलिकति त्यही अनुसारले यथार्थ देखाउँ न त भिडियोमा पनि यो किसिमले आएको बिचरा ऊ आफै हरेक किसिमबाट ऊ छ होइन।
हजुर यो हजुर यसले गर्दा चाहिँ हजुर।
देख्नमा हामीले किन भन्दा ऊ अहिले हामीलाई देख्नको लागि हामीले सबैले एउटा दया माया गर्ने हो, जसलाई पनि भोलि मेरो जिन्दगी के छ, उसको जिन्दगी भोलि के छ, ऊ कसको जिन्दगी के छ कसलाई थाहा हुँदैन होइन। त्यो एउटा त्यही माहौललाई बुझेर यसलाई विशेष गरी यो माहौललाई तपाईँले भन्नुभयो यो माहौल यस तरिकासम्म कसरी आयो, यो माहौललाई मेन बुझ्ने भनेको मेरो दाइ सतीश अधिकारी जो हाल युएस हुनुहुन्छ होइन, उहाँले नै यो गरौँ न त उसलाई सपोर्ट पनि हुन्छ भनेर हामीले हाम्रो तर्फबाट 15,000 रुपियाँ क्यास सहयोग पनि गरेको हो। हाम्रो पत्रकार हाम्रो कमल सरगमजीकै हातबाट उहाँलाई हस्तान्तरण गरिएको हो। त्यो विगतमा उहाँले जानकारी पनि गराउनु भएको छ र पछि हामीले गीत गाउँदा उहाँले आफ्नो एउटा उचित किसिमको पारिश्रमिक दिएर उहाँलाई राम्रो भएर उहाँलाई हौसला हौसला अझै पनि हौसला हौसलाको शुभकामना बहिनीलाई। आगामी दिनहरूमा अझ राम्रो चाहिँ राम्रो राम्रो गीतहरूसँग सहकार्य गर्न पाइयोस् अझै होइन। रोनाधोना होइन कि रमाइलो किसिमका टाइपको उसलाई अहिले सबैले रोनाधोनामा मात्रै प्रयोग गरेका छौँ हामीले, तर भोलि आगामी दिनहरूमा अलिकति रमाइलो टाइपको गीतहरूमा उसलाई पनि एउटा जिन्दगीमा उसलाई हौसला मिलोस् नि त हरेक कुराहरू, उसले पनि त उसले के सेन्टी गीत मात्रै गाउनु त होइन नि त, रमाइलो गीत पनि त गाउनु पाउनु पऱ्यो होइन। हामीले सबैले तपाईँ हामी सबैले सहयोग गर्नु पऱ्यो, त्यही नै छ। उसलाई चाहिँ उसको साङ्गीतिक जीवन अत्यन्तै उज्जवल छ।
हुन्छ, म यता सर्जक अनि सञ्चारकर्मी हाम्रो कमल सरगमतर्फ लागेँ। यहाँले कस्ता शब्दहरू लेखिदिनु भएको थियो जुन अभिनय गर्दा उहाँ रुनुभयो, यसमा अन्य कस्ता कस्ता शब्द छन् थोरै भन्नुहोस्।
जस्तो धना बहिनीको कहानी हामीले बारम्बार मिडियामा सुन्दै आएका पनि हौँ, हामीले नै प्रस्तुत गरेका हौँ। हुन त म यो पनि भन्दिनँ कि लालीगुराँस.कमबाटै पहिलोचोटि धना बहिनीको अन्तर्वार्ता आएको थियो भन्दिनँ। उहाँको अन्तर्वार्ता मेरोभन्दा अगाडि हाम्रो रबिना बादीजीले ल्याउनु भएको थियो, त्यसपछि हाम्रो विश्वजीले लिनुभयो। विश्वजीले लिइसकेपछि उहाँको अन्तर्वार्ता हेरिसकेपछि मलाई अलिकति यो आवाज चाहिँ मलाई साँच्चैकै आवश्यकता, यो गीत सङ्गीतका लागि आवश्यक आवाज हो भन्ने महसुस भयो। त्यसपछि मैले चाहिँ बहिनीलाई बेलुका फोन गरेँ, बिहान उहाँसँग कुरा भइसकेपछि इन्टरभ्यू पनि लिएँ। इन्टरभ्यू एकदमै राम्रो पोजिटिभ कमेन्टहरू आइसकेपछि मलाई सतीश दाइले फोन गर्नुभयो अमेरिकाबाट। तेजसले पनि अन्तर्वार्ता हेर्नुभएको छ, तेजस भाइले पनि, मैले पनि त्यो अन्तर्वार्ता हेरेँ। तेजस भाइको सल्लाह अनुसार एउटा गीत गरौँ बहिनीलाई राम्रो हुन्छ, म सपोर्ट गर्छु भनेर उताबाट दाइले भनिसकेपछि अनि तेजस दाइको फोन आयो, उहाँले पनि त्यो भन्नुभयो। त्यसपछि गीतभन्दा अगाडि हाम्रो सहयोगै भयो होइन दाइ, सहयोग भयो, धना बहिनीलाई सहयोग गऱ्यौँ। सहयोग गरिसकेपछि अनि हुन्छ, अनि बहिनीलाई सोध्यौँ तिम्रै कथाको गीत बनाइदिउँ भने, अनि हुन्छ भन्नुभयो। त्यसपछि मैले अन्तर्वार्तामा लिएअनुसार बहिनीले भनेअनुसारको केही कुराहरू म आफू मेरो दिमागमा आइसकेपछि के विशेष उहाँलाई घरबाट निस्किसकेपछि सहरमा आउनु परेको र सहरमा भोग्नु परेको पीडा अनि घरमा भोग्नु परेको पीडा, आफ्नो वास्तविक जिन्दगी अनि परिवारले पालेको नभएर आफ्ना भाइले पालेको कहानी समेत मैले यो गीतमा केही विशेष विशेष पोइन्टहरूलाई चाहिँ जोडेर बनाइदिएको छु। अनि त्यो हुनाले पनि सायद बहिनीको मन छोयो होला जस्तो लाग्छ। गीत समग्रमा मलाई लय मन परेको दाइको एकदमै शब्द त अब कोसिस गरेको छु। यो
भनेपछि यहाँले कतिखेर लेख्न भ्याउनुहुन्छ शब्द? यहाँ धेरै व्यस्त हुनुहुन्छ सञ्चार क्षेत्रमा, त्यसै गरी यहाँ धेरै व्यस्तताको बावजुद पनि कुन समयमा लेख्नुभयो त शब्द?
शब्द लेख्ने बेलामा मैले यस्तो हो, शब्द त्यो त तपाईँ आफै पनि गीतकार भएको हुनाले त्यो भन्ने कुरा भएन, त्यो जुनसुकै समयमा पनि लेखिन्छ। यो बेला चाहिँ मैले उहाँको शब्द चाहिँ मैले बेलुकै लेखेको थिएँ। बेलुका भोलिपल्ट बिहान रेकर्ड थियो दाइ होइन, बेलुका बिहान जसरी रेकर्ड हुनुपर्ने त्यो माहौल थियो। हामीले बिहान रेकर्ड गर्ने भइसकेपछि स्टुडियो टाइम अनुसार मैले बेलुकासम्म शब्द तयार पारेँ, 9-10 बजीतिर त्यस्तै थियो।
शब्द तयार पारेपछि बहिनीलाई मैले शब्द पठाएँ, दाइ यो शब्द त कसले लेखे भने, अनि मैले लेखेँ भने दाइ ठ्याक्कै मेरै कथा पो रहेछ भनेर भन्नुभयो। अब कोसिस गरेको छु बहिनी हेरौँ भनेपछि अनि दाइसँग सल्लाह भयो, भाइ यो गीतको भिडियो पनि बनाउनु पर्छ है भने, किनभने गीत एकदमै राम्रो पोजिटिभ कमेन्ट आयो त है। युट्युबमा हालेको हाम्रो त्यो सुटिङ रिपोर्ट मात्रै स्टुडियो।
भने अत्यन्तै मलाई एउटा हौसला हुन्छ नि, एउटा सुटिङ रोल गरिसकेपछि मान्छेले त्यहाँ हेर्ने एउटा आफूलाई, हामीलाई त जे जो त्यहाँ आफू म समावेश छु, बहिनी समावेश छ, के अरे कमल सरगम समावेश भइसकेपछि एउटा आफ्नो आफ्नो पक्षबाट आफ्नो चिजलाई कसैले राम्रो मानिदिँदा रुचाउँदा आफूले सहयोग गरेको मान्छेलाई फेरि मान्छेहरूले फेरि स्वीकार दिँदाखेरि अत्यन्तै एउटा भोलि यो बहिनीले गर्न सक्छ भन्ने भएर आज जनता फिल्म्स जुन एउटा अत्यन्तै पछिल्लो समयमा एकदम व्यस्त अनि त्यहाँबाट राम्रो काम एउटा यो माहौलमा हाम्रो केशव सापकोटा दाई, त्यसै गरी हाम्रो निर्देशक हाम्रो निश्चल केसीले मेरो चाहिँ मैले यो चिजलाई के अरे हाम्रो बहिनीको कथालाई मैले नि बुझिसकेँ, यो चिजलाई म उतार्छु भनेर मैले हिजो बेलुकीसम्म मैले आफै गर्छु भनेर बसिरहेको थिएँ कि। अनि मैले विचार गरेँ होइन यो चिज त मबाट हुँदैन यो काम, मैले यो गीत पो कमल सरगमले रचना गरेको गीत मैले लय गरेँ, बहिनीले गायो, मालसी रेकर्डिङ स्टुडियोमा एरेन्ज भयो, कमल सौरागले एरेन्ज गर्नुभयो, एरेन्जमेन्टहरू सबै कुरो एक चिजबाट बनाएको छैन। अब मैले पनि यसमा पनि गएर मैले फेरि चाहिँ यो गर्छु, मैले सक्दिनँ भनेर फेरि हाम्रो जनता फिल्म्स को हाम्रो निर्देशक हुनुहुन्छ निश्चल केसी, अत्यन्तै अब उहाँ हुन फेरि उहाँलाई पनि यो सेन्टीमा कम गर्नुभएको छ फेरि, तर यस्तो यस्तो मन पऱ्यो कि यस्तो त्यो चिज पोइन्ट पोइन्ट चिजलाई उहाँले यसरी केलाउनु भयो कि मैले चाहिँ यसरी गर्नुपर्छ है भनेर मैले केही चिज दिएको थिएँ थोरै, तर उहाँले मैलाई पनि समेत लत्याएर उहाँले यस्तो चिज ल्याउनु भयो कि त्यो मलाई अत्यन्तै चित्त बुझ्यो। आगामी कामहरू उहाँहरूसँग निरन्तर सहकार्य गर्न मैले एउटा मेरो मन लाग्ने काम गर्नुभयो। निश्चलजीलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो केशव सापकोटा, जनता फिल्म्स, हाम्रो परिवार क्यामेराम्यान हाम्रो दिपक गिरी हुनुहुन्छ, उहाँलाई धन्यवाद। सबैलाई हाम्रो यो जनता फिल्मको युनिटलाई धेरै धेरै धन्यवाद दिँदै कमल सरगमलाई विशेष गरी धन्यवाद, सतीश अधिकारी दाईलाई विशेष गरी धन्यवाद। तपाईँ चाहिँ अब अन्तर्वार्ता लिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो क्यामेरामा हुनुहुन्छ दुईजना ह्यान्डसम, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, म यता बहिनीसँग थोरै कुराकानी जोडेँ।
बहिनी गीत गाउनुहुन्छ।
यहाँले यो समयमा धेरै गीत पनि गाइसक्नु भएको छ होइन? कतिवटा गीतमा स्वर दिनुभएछ?
8वटा।
8वटा। बजारमा कतिवटा आयो?
बजारमा आइसकेको छैन, एउटा गीत महापाप आयो।
छैन। हजुर, यहाँले केही अन्तर्वार्ताहरू अब म घर जान्न पनि भन्नुभएको छ होइन?
हजुर होइन, घर त म जान्न, म जे गरेँ नि यतै गर्छु, यहीँ बस्छु।
यहाँ मिडियामा आइसकेपछि यहाँको पारिवारिक सदस्यबाट, परिवारको सदस्यबाट कसैले सम्पर्क गर्नुभएको छैन?
नै गर्नुभएको छैन, भाइले गरेछ। अनि भाइले दिदी ठिकै छ, राम्रै छ, गर्दै जानुहोस् भनेर भाइले चाहिँ गरेछ। आमालाई थाहा छैन। हजुर भाइले गरेछ।
आमालाई हजुरले सम्पर्क फोन गर्नुभएको छैन?
गर्न त गरेछु, अब सुन्न चाहिँ सुन्नुभएको छ, खुसी हुनुभएको छ, हेर्न पाउनु भएको छैन रे। हजुर
जुन यहाँलाई हेला गर्नुहुन्थ्यो आफ्नो दाइ भाउजू, उहाँहरूलाई तपाईँको बारेमा केही थाहा छ कि छैन भन्ने थाहा भयो?
मैले भाउजूलाई नै भनेको, अनि ठिकै छ गर्नुभएको छ भने ठिकै छ, राम्रै छ भन्नुभयो, केही बोल्नु भएन। भाउजूलाई म यस्तो छु, मैले गर्दैछु, दादाहरू धेरै दादाहरू हुनुहुन्छ, मलाई सहयोग गरिराख्नुपर्छ, म अब हजुरहरूको घरमा कहिल्यै आउँदिनँ, अब आउँछ भनेर ऊ नगर्नु होला, नडराउनुहोस्, म कहिल्यै आउँदिनँ भनेर भने। अनि त्यस्तो सोचेको छैन हामीले, किन सोच्नु, तपाईँ किन घरमा आउनुहुन्न भन्दै हुनुहुन्थ्यो। अनि भयो म नआउने भाउजू, हजुरहरू आफ्नो तरिकाले बाँच्नु होला, बस्नु होला, म हजुरहरूलाई तनाव दिन आउँदिनँ, बोझ बन्न आउँदिनँ भने। हजुर
सहयोग कति जति जुट्यो यहाँलाई?
सहयोग 1-1.5 लाख, 1.5 लाख। हस् हजुर।
यहाँको स्वरमा जुन आज सुटिङ भएको गीत यहाँले आफै अभिनय गर्नुभएको छोटो हाम्रो दर्शकलाई सुनाइदिनुहोस्।
परिवारको गाली र दबाबले छोडे बस्ती खुसीको अभावले अल्झियो सासियो धागोमा, बाल्यकालमै पर्यो नि गहिरो चोट, जिउँदो शरीर जल्यो आगोमा। हजुर।
धनाजीको स्वर जति अन्तर्वार्ताहरूमा अरूका गीतहरू जति राम्रो गाउनुहुन्छ त्यति अन्य नयाँ गीत राम्रो गाउन नसकेको कि जस्तो दर्शकको प्रतिक्रिया आएको छ, यसलाई के भन्नुहुन्छ यहाँले?
कस्तो भने जसरी अब बाहिर यसरी गाउन र स्टुडियो गाउन फरक हुँदो रहेछ। अनि स्टुडियोमा गाउन एकदमै गाह्रो फिलिङ्स हुन्छ। अनि बाहिर त्यही पनि बाहिर फेरि नयाँ नयाँ स्टुडियोमा अनि मेरो स्केल नै लो छ जस्तो लाग्छ। अनि अब दादाहरूले थाहा हुँदैन दादाहरूलाई, अनि अलि हाई स्केल आफ्नो स्केलमा बनाउनुहुन्छ होला सायद। अनि त्यो स्केलमा ट्र्याक बनेकोले पनि अलि गाह्रो र नयाँ नयाँ फेरि बाहिर अलि ठुल्ठुलो जस्तै दादालाई अब भिडियोमा देखाएको थिएँ, अब दादा मात्रै भएको भए त सक्थ्यो कि। अनि दादालाई अब आफूभन्दा ठुलो, हजुर, आफूभन्दा अग्रज कलाकारहरू अगाडि भइदिँदा
अप्ठ्यारो पनि अड पनि माने पनि हुन्छ।
अगाडि हुँदाखेरि त्यो भइरहेछ कि जस्तो उहाँले भनेअनुसारले चाहिँ कतिपय उहाँको आवाज हाईमा नजानुको कारण चाहिँ के छैन, टाउको समस्या पनि छ नि त, उहाँको कपालको कारण पनि हामीले पनि हाई गाउन नदिएको पनि हो होइन त, सक्ने सम्भावना पनि छ।
अरे। हजुर हजुर
तर उहाँले अलि बढी हाई गायो कि रिङ्गाटा लाग्ने त्यस्तो समस्या हुने भइसकेपछि उहाँको उपचार नभएसम्म त हाई गीत गाउन सक्नुहुन्न। अब लोको कुरा गर्ने हो भने लोमा चाहिँ उहाँ हाई गीत गाउन नसकिसकेपछि त्यसको स्केल घटाउनु बित्तिकै अर्को हुन्छ गीत, अनि ठ्याक्कै त्यो नपुगेको जस्तो देखिन्छ कि स्वर हामीले सोचे जस्तो नभएको पनि त्यो महसुस भयो।
अनि धनाजीको स्वरलाई धेरै मिडियाहरूले चाहिँ विष्णु माझीको स्वरसँग दाँच्दाखेरि चाहिँ यहाँलाई कस्तो लाग्छ, अनुभव कस्तो लाग्छ?
अब मलाई चाहिँ थाहा छैन होइन। अब विष्णु माझी भनेपछि अब हुरुक्कै हुने सबै हजुरहरू सबै हामी सबै होइन। अब विष्णु माझीसँग कम्पेयर गर्दा अब एकदम खुसी त लाग्थ्यो पहिला चाहिँ होइन। पछि चाहिँ मैले आफ्नो आवाज सुन्दा सुन्दा होइन, त्यो मलाई त कस्तो लाग्छ भने विष्णु माझी जन्मिन अझ केही वर्ष लाग्छ, केही मैले चाहिँ अझ 7 जन्म लिनुपर्छ जस्तो लाग्छ। किनभने विष्णु माझी जन्मिनु भएको छ होला सायद, मिडियामा आउन नसक्नु भएको हो कि सायद। विष्णु माझीको उहाँको आफ्नै प्याटर्न छ, आफ्नै ऊ छ। अब हामी जो पछाडि उहाँको गीत, म प्रायः उहाँको गीत सुन्ने हुनाले यसै गरी सोलो गाउँदाखेरि उहाँको टोन आउनु स्वाभाविकै हो। र विष्णु माझीसँग कम्पेयर गर्दा चाहिँ उहाँको उसमा आधाभन्दा 1% नै मिल्दैन कम्पेयर गर्दा। अहिले चाहिँ सुन्दा सुन्दा होइन कहाँ त्यस्तो हुन्छ, उहाँकोमा त 1% नै मिल्दैन मेरो भोइस चाहिँ। त्यसो चाहिँ अलिक हजुर।
हस्, अब अन्त्यमा सबैजनाले क्या छोटो छोटो दर्शकलाई गीतको बारे भिडियोको बारेमा के भन्नुहुन्छ? पहिला तेजसजीबाट।
मैले सर्वप्रथम त अब हाम्रो हुन त हाम्रो निर्देशकजी पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि केही अगाडि बोलिदिनु न आएर है, तपाईँले
हुन्छ, आइदिनु न,
हुन्छ, उहाँलाई पनि यहाँको कुरा सिद्ध्याउनुहोस्, त्यसपछि उहाँलाई
आइदिनुहोस् अगाडि, मैले मेरो आउनुहोस्, इन्ट्री गर्नुहोस्, यहाँ यता यता आएर बसिदिनुहोस्, तपाईँको पालो नि आउँछ लास्टमा। किनकि तपाईँलाई यो गीतको विषयमा अब आज मात्रै थाहा भएको हुनाले सुरुबाट तपाईँले पनि पाउनु भएको थिएन, मेसो पनि पाउनु भएको थिएन होइन। तर साह्रै अब अडियो पनि फाइनल भएको छ, भिडियो पनि हामीले अब भोलि पर्सिमा फाइनल गरेर आजको मितिको भोलि पर्सिमा है, आज हाम्रो 5 गते सुटिङ भएको दिन, फागुन 5 गते, भोलि पर्सिमा हाम्रो गीत रिलिज हुन्छ भिडियोमा। त्यसपछि प्रतिक्रिया के कस्तो राम्रो नराम्रो भन्ने कुरो त्यहाँ दर्शक श्रोताहरूले दर्शाइहाल्नुहुन्छ होइन। विशेष गरी त अब धन्यवाद हाम्रो कमल सरगम, जसले एउटा माहौल बहिनीसँग सहकार्य गर्ने एउटा माहौल जुटाइदिनु भयो। सम्पूर्ण हाम्रो अब यस्तरीको इन्टरटेनमेन्टको तर्फबाट बहिनीलाई पनि एकदम भोलिका दिनहरूमा आगामी दिनहरूमा सहकार्य गर्न पाइयोस् यस्तरीकेसँग होइन। अब भाइसँग पनि मेरो चाहिँ कमल सरगमसँग नि मेरो पहिलो सहकार्य, भाइ मिडियामा भइकन पनि आबद्ध भइकन पनि धेरै धेरै अवार्डहरू सर्जकबाट एउटा अवार्ड प्राप्त गर्नुभएको छ। अझै चाहिँ यो गीतले पनि अवार्ड दिलाओस् होइन, यो गीतले पनि उहाँलाई उहाँको रचनामा अझ त्यो तीव्र चाहिँ निखारतापन आओस्, अझै फेरि आगामी दिनहरूमा सहकार्य गर्न पाइयोस्। तर भन्न आयो फेरि।
ओके, हुन्छ दाइ।
ल यति भन्दै अब मेरो भनाइहरू यहीँ राख्न चाहन्छु र तपाईँहरूले जसरी एउटा अन्तर्वार्ता लिएर हामी कलाकारहरूलाई, नयाँ कलाकारहरूलाई, पुराना कलाकारहरूलाई एउटा मिडियामा एउटा ल्याउने माध्यमको यो हो होइन, तपाईँहरू सबैलाई धन्यवाद दिँदै म तेजस रेग्मी यस गीतको लय सङ्कलक, आफैमा गायक, दोहोरी गीत गायक, सङ्कलक, सर्जक होइन, जे भने पनि तेजस रेग्मीको तर्फबाट एकदम धन्यवाद तपाईँहरूलाई विशेष गरी।
हुन्छ, अब गायिका के भन्नुहुन्छ अन्त्यमा दर्शकलाई?
सर्वप्रथम त सर्जक अनि सञ्चारकर्मी दादा कमल सरगम दादालाई thank you so much. र यसै गरी यो जस्तो शब्द छ त्यही शब्दलाई अझै मिठास पारेर लय गराइदिनु हुने आदरणीय दादा तेजस रेग्मी दादालाई पनि thank you so much. म त यतिले मात्रै त हुँदैन, तर पनि दादा हजुरहरूले मसँग सहयोग भनेर आइराख्नु भएको छ, धेरै केही छैन। सो हामीले शब्द लेख्यौँ, यो शब्द यस्तो छ, गीत गाउनुपर्छ। मलाई दादाले सुनाउने बित्तिकै मन परेको थियो होइन, म गाउँछु, सो यो गीत गाउँछु भनेको थिएँ। र दादाले अझ यस गीतमा तिमीले नै अभिनय गर्नुपर्छ, तिमीले अभिनय गर्दा अझै बेटर हुन्छ भनेर मलाई यहाँ ल्याइदिनु भयो। र मैले यसमा अभिनय गरेँ, के कस्तो गरेँ त्यो त मलाई पनि थाहा छैन। अब हेरिसकेपछि कस्तो छ के छ अब दर्शकहरूको हातमा छ यो कुराहरू। हजुर, thank you so much हजुरहरूलाई सम्पूर्णलाई। हजुर।
हुन्छ, अब कमल सरगमजी के भन्नुहुन्छ?
धन्यवाद छ सम्पूर्णलाई। सदैव यो माइक म लिन्थेँ, आज प्रेम सरले लिनुभएको छ र खुसी लागेको पनि छ। तेजस दाईसँग यो मेरो पनि पहिलो सहकार्य हो, रहर पहिलादेखि नै हो, यो रहर पुरा पनि भएको छ। किनभने दाईको धेरै गीतहरू सुनेको, पछिल्लो समय पुरानो डायरी एकदमै मनपर्ने गीत, त्यो लगायतका गीतहरू दाईका पछिल्लो समय एकदमै राम्रो राम्रो गीत आएको छन्। दाईको गीतहरू मलाई मनपर्ने, अब दाईको सिर्जनाहरू मन परिसकेपछि दाईसँग सहकार्य गर्न पाइयो। अब धन बहिनीसँगको सहकार्यता, बहिनीलाई सफलताको शुभकामना। अनि सँगै यो भिडियोमा अर्को दुईजना कलाकार पनि हुनुहुन्छ, सुभाष सौगात अनि हाम्रो जमुनाजी, उहाँहरूलाई पनि शुभकामना छ। र विशेष रोलमा रहनुभएको धना बहिनीलाई पनि धेरै धेरै शुभकामना छ। गीतलाई माया गरिदिनुहोस्, तपाईँहरूको हातमा छ राम्रो बनाउने नराम्रो बनाउने। कलाकारलाई बचाउने काम हामी गरौँ, सक्छौँ सहयोग गरौँ, सक्दैनौँ गीतलाई सहयोग गरौँ। उहाँहरूले कम्तीमा पनि अरूको गीत गाएर निरन्तर बाँच्ने त्यो आधार बनाउन सक्नुभयो भने तपाईँहरूलाई पनि प्लस हुन्छ। दर्शकहरूलाई यही भन्छु। अनि S3K परिवारलाई धन्यवाद, गीतको भिडियोसम्मको रिस्क लिनुभएको छ। चले पनि नचले पनि कलाकारको लागि सम्मान हो यो, यो सम्मान निरन्तर रहोस्।
म यता निर्देशक हाम्रो निश्चल केसीजीतर्फ लाग्छु।
हजुर नमस्ते। हजुर,
कसरी भिडियो बनाउनु भएको छ दर्शकले मन
यसलाई चाहिँ मैले चाहिँ हाम्रो धना बहिनीको चाहिँ जीवनको यथार्थ घटनाहरूलाई चाहिँ हामीले समावेश गरेर चाहिँ एउटा भिडियोमा उतार्ने प्रयास गरेका छौँ। यसमा हाम्रो धना बहिनी स्वयं आफैले अभिनय गरेकी छिन्। उनको जुन आफ्नो जीवनका घटनाहरूलाई चाहिँ हामीले यथार्थ रूपमा जीवन उसको यो भिडियोमा निकालेका छौँ। कतिपय सिनहरूमा चाहिँ बहिनीले आँसु नै निकालिन्, धेरै बेर रुने काम पनि गरिन् र हामीले सम्झाएर चाहिँ उनलाई अब फेरि भिडियोमा कन्टिन्युटी दिएर जे होस् आनन्द साथले नै काम सम्पन्न गऱ्यौँ।
एउटा गायिकालाई अभिनयमा उतार्दा कतिको गाह्रो सजिलो भयो अनुभव छ?
एउटा गायिकालाई भिडियोमा उतार्दाखेरि गाह्रो भन्दा नि बहिनीको चाहिँ आफ्नो एउटा जीवनको उसलाई जुन यथार्थ घटनासँग उसलाई नै हामीले गर्न दियौँ। गाह्रो भन्दा नि उसले एकदमै इजीसँगै गर्यो, यस त्यति साह्रो गाह्रो चाहिँ भएन।
भनेपछि भिडियोलाई यहाँले कथागत रूपमा बढी प्रस्तुत गर्नुभएको छ, गीतमा लिपसिङहरू पनि राख्नु भएको छ।
हाम्रो गीतमा जुन लिपसिङ पनि बहिनीको लिपसिङ पनि छ र जुन म्युजिक पार्टमा चाहिँ हामीले उसको स्टोरीलाई नै जीवनीलाई नै समावेश गरेर बनाएका छौँ।
अन्त्यमा दर्शकलाई भिडियोको तर्फबाट, यहाँ डाइरेक्टरको तर्फबाट के भन्नुहुन्छ?
म भिडियो चाहिँ सबैले अब मेरो आगामी पूर्व जुन सबै भिडियोलाई जसरी माया गरिदिनु भएको छ, उहाँ धना बहिनीको यो भिडियोलाई पनि त्यसरी नै माया गरिदिनु हुन भन्न चाहन्छु र धना बहिनीलाई आफूले सहयोग सकेको सहयोग गर्नु हुन भन्न म चाहन्छु मेरो मनदेखिबाट। हस् त, हस्, धन्यवाद।
हस्, धन्यवाद।
मलाई रुवाउने
दुईजना हेरेर गएर कुरा गर्नु त कति राम्रो स्वर रहेछ भनेर
दर्शन देऊ एकपालि,
हेर्नु फेरि
सिराज दाई पनि कस्तो राम्रो गाएको है भन,
कुरा गर्नुहोस्,
उसको जीवन बनाउँछु,
अलिक सिरियस भयो हाँना आएको केटा हो,
सिरियस भएर सुन्नु है।
कठै मेरै कहानी गाए जस्तो भयो भन। अब दुईजना
टाउको यसो हल्लाउनु भित्रदेखिबाट।
उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो।
ओके ल, यताको दुईजना उठेर जानु।
एकछिन त यो साइडलाई फिनिसिङ गरौँ है।
ल अब है यो हुनु पर्यो। खास भन्यो भने तिमी यतापट्टि बस्नु पर्थ्यो क्या।
अनि केटी आएर प्रोफाइलमा बस्ने कि यता पछाडि पिठ्यु देखाउने होइन है, यता जाने है, यस्तो भएको उल्टो नफर्किने है।
यहाँ यो आएर अनि यहाँ दुईजना यता यता यो साइडमा बस्नु पर्थ्यो, यहाँ आयो भने राम्रो हुन्थ्यो क्या।
ल ल है,
त्यहाँ आउनु पऱ्यो क्या है। दुईजना भए सजिलो भयो नि त। उताबाट दुईजना आउट हुन्छन् अनि उसलाई उसको नामसाम सोधेर चाहिँ अनि उसलाई लिएर आउट जाने हो क्या लिएर। फेरि फेरि ल सेम यसलाई फिनिसिङ
ल फिनिसिङ राम्रो गर्नु। पछाडि पछाडि आउँछ क्यामेरा, स्पिड क्यामेरा थोरै ब्याक आउँछ, ब्याक थोरै ब्याक।
कति राम्रो है भनेर होइन, भित्र मन छोड्ने खालको है।
ल रेडी, एक स्टेप ब्याक जानु त। रेडी।
क्रस हुने ल केटी, यता यता आएर बस्नु है। रेडी एक्सन। नानी गीत गाऊ, आउनु
बिन्ती गर्छु जय जय माता, जय जय दुर्गे काली,
एकछिन हेर्नु ल, एकछिन उभिएर सुन्ने उसको गीत। ल आउनु, अब मन छोयो
मलाई रुवाउने निष्ठुरीलाई दर्शन देऊ एकपालि।
बस्यो। एकचोटि उता हेर्दै गाउनु है, एकचोटि उता हेर्दै गाउनु।
जीवन बनाउँछु भन्दा
माथिको दुईजना केटा हेराहेर गर्यो।
जीवन बर्बाद।
सिराज दाई सिरियस।
बिन्ती गर्छु जय जय माता जय जय दुर्गे काली, मलाई रुवाउने निष्ठुरीलाई दर्शन एक पालि आज।
हेलो हजुर।
ल
उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै।
ल माथिको दुईजना उठ्नु हेरा।
उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद।
ल तपाईँ अलिकति नजिक जानु केटा, थोरै नजिक जानु। बहिनी के हो तिम्रो नाम? है कति राम्रो गाउँदो रहेछ। तिमीलाई हामी स्टुडियोसम्म लान्छौँ। ल उठाउनु, दुईजना दुईपट्टि हातमा समाएर उठाउनु, उठाउनु। यहाँ आउट लिएर जानु है सिधै। ओके आउनु।
बिन्ती गर्छु जय जय माता जय जय दुर्गे काली, मलाई रुवाउने निष्ठुरीलाई दर्शन
सेम अघि नैको छ है, आएर एकछिन हेर्न पऱ्यो गीत उसले गाएको, होल्ड भएर सुन्नु पऱ्यो। ल क्रस भयो, जानुहोस् नजिक।
सिराज दाई अलि नजिक बस न।
एक पालि आज रुनु पर्यो। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो मेरै। उसको जीवन बनाउँछु भन्दा त जीवन बर्बाद भयो।
माथि दुईवटा केटा हेरेर गर्ने, उठ। ल अब आउट हुने, उता नि केही बोले जस्तो गर्नु उताबाट।
राम्रो गाउँदो रहेछ धनाको।
बहिनीले पनि सोध न।
अँ
सुटिङ रिपोर्टमा अनि कमल सर पनि हालिदिनु भन्नुहुन्छ होइन।
बहिनी कुरेर बस है, निश्चल दाइको ठाउँमा राख्नु बहिनीलाई। दाइ एकैछिन यता राखिदिनु भयो यता।
ल रेडी, आउनु। अनाम पैसा छ भन्नु दाइ, पैसा छ भन्नु।